गाइजहरू ल है, आज चाहिँ म यता छु, लिची बगानतिर आएको छु साथीहरू। ल हाम्रो यो करेसाबारीतिर चाहिँ यस्तो लिची छ साथीहरू। तपाईँहरूकोतिर के कति फल्यो अहिलेको अवस्थामा? 2083 सालको लिची चाहिँ सानो सानो बोटमा भए पनि राम्रै फलेको छ। मैले टिप्न गइरहेको छु। यस्तो दामी दामी छ साथीहरू लिची, दामी फलिरहेको छ साथीहरू, टन्नै छ। सानो सानो बोट भए पनि एकदम राम्रो फल दिएको छ साथीहरू। यता यता सबै बगान छ, देखाउँछु। यसले चाहिँ अत्याधिक फल्छ वर्षेनी। ल मैले जुमिङ गरेर देखाएको छु केही मात्रामा। टन्नै छ साथीहरू लिची, यस्तो फलेको छ यहाँ। बोट पनि ठुलै छ। लिची फलेको देख्न सक्नुहुन्छ, टन्नै छ लिची साथीहरू। आँप सानो सानो भए पनि आँप चाहिँ राम्रो फल दिएको छ यसपालि। आँप यस्तो छ फलेको। ल हेर्नुहोस् साथीहरू, यहाँ लिची फलेको कति धेरै लिची छ साथीहरू। आफ्नै करेसाबारीको लिची टन्नै चाहिँ पाक्न चाहिँ बाँकी छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यो भिडियोबाट। समयको फल राम्रो छ यसपालि, राम्रो फल दिएको छ लिचीले पनि। लिची आँपले चाहिँ राम्रो फल दिएको छ यसपालि। तपाईँहरूकोतिर कतिको फल्यो? हाम्रोतिर चाहिँ मनग्गे लिची फलेको अवस्था फलेको छ, लटरम्म पनि फलेको छ, बोटै ढाकिने गरी फलेको अवस्था साथीहरू। यतै करेसाबारीतिर फर्सी पनि त्यस्तै फल्ने क्रम जारी छ साथीहरू। करेसाबारीतिर टमाटर कति फल्दैछ यहाँ, टन्नै फल्दैछ करेला चाहिँ। बोटे छ झम्की गुलेली। खुर्सानी पनि अत्याधिक फलेको अवस्था छ है। ल भन्टा त लगभग 4-5 महिना भयो फल्न थालेको, कति फलेको छ यो बान्टाले बैगुनले। काँक्रा पनि त्यत्तिकै फल्न आँटिरहेको अवस्था छ। यता गएर चाहिँ फल्छ होला। उसले मुन्टै भाँचिदिएछ, आमामा यस्तो राम्रो थियो, कडाक्कै पारेर काँक्राको मुन्टै भाँचिएछ। बारीको आँप ल देख्न सक्नुहुन्छ, आँप कति फलेको छ यो आँप। आँप सानो सानो नर एकदम युवा बिरुवा हो, एकदम फ्रेसको बिरुवा हो, लास्टै फलेको छ यिनीहरूले पनि। देख्न सक्नुहुन्छ आँपको फलाइ कस्ता छ नि त, यो टन्नै छ आँप, लटरम्मै भन्छ क्या, बोट ढाकिने गरी फलेको छ आँप। ल गाइज, आँप चाहिँ यस्तो फलेको छ हाम्रा करेसाबारीमा चाहिँ, टन्नै आँप फलेको अवस्था छ साथीहरू। त्यसै गरी लिची सानो सानो बिरुवाले पनि राम्रो फलिरहेको अवस्था छ लिची। त्यो दामी दामी छ लिची, तर खाने बेला त भएको छैन र पनि लगभग ठिकै होला। अब यसपालि 2083 को चाहिँ समयको फल राम्रै छ। सानो सानो बोटले पनि राम्रो फलेको छ आँपले। कति टन्नै फलेको छ लिची, ल देख्न सक्नुहुन्छ यस्तो टन्नै फलेको छ लिची। ल हेर्न सक्नुहुन्छ लिची, लिचीको फलाइ राम्रो छ। लिची फलाइ खाँदा पनि एकदम राम्रो छ।
एकदम मिठो छ। त्यत्रो खाने बेला त भएको छैन र पनि यत्तिकैमा खाँदा पनि खासै फरक चाहिँ नपर्ने देखिएको छ। त्यत्रो मजाले पाएको त छैन र पनि यत्तिकै खाँदै चाहिँ खासै असर नगर्ने भइसकेको छ। यो लिच्ची एकदम राम्रो छ। यो सानो सानो बोटमा पनि एकदम टन्नै फलेको अवस्था छ।